नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म सम्झना भुजेल। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। अहिले विभिन्न बहानामा ठगी गर्ने गिरोह सक्रिय बनेको छ। रातारात धनी बन्ने महत्वाकांक्षा बोकेका व्यक्तिहरू अनेक जुक्ति अपनाएर ठगीमा सक्रिय बनेका छन्। अनि त्यस्ता ठगहरूको फन्दामा पर्नेहरूमा सामान्य व्यक्ति मात्र होइनन्, जाने बुझेकै व्यक्ति पनि रहेका छन्। बिहिबार मात्र आफूलाई राष्ट्रिय अनुसन्धान विभागमा कार्यरत एआईजीको श्रीमती बताउने युवतीको भर पर्दा नेपाली सेनाका बहालवाला कर्मचारी नै ठगिएको घटना बाहिर आएको छ। महानगरीय प्रहरी परिषद काठमाडौँले सेनाका कर्मचारीलाई शान्ति सेनामा पठाइदिने भन्दै ठगी गरेको अभियोगमा 3 जनालाई पक्राउ गरेसँगै यो रहस्य सार्वजनिक भएको हो। जागिर र शान्ति सेना मात्र होइन, ठगहरूले विदेश पठाइदिने नाममा समेत ठगी गरेको रहस्य खुलेको छ। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
जर्नेल र एआईजीको श्रीमतीका नाममा ठगी, 25 जनाबाट 1 करोड 15 लाख ठगेको उजुरी, प्रति व्यक्ति 1.5 लाखदेखि 7 लाख रुपैयाँसम्म ठगी। के तपाईँ आकर्षक रोजगारीका लागि भौतारिँदै हुनुहुन्छ? के तपाईँ जागिर खानको लागि कुनै माध्यम खोजिरहनु भएको छ? यदि यसो हो भने सतर्क बन्नुहोस्। तपाईको यही कमजोरीमा खेलेर आफ्नो स्वार्थ पूर्ति गर्नेहरू अहिले सक्रिय बनेका छन्, त्यो पनि सङ्गठित रूपमै। विभिन्न बहाना बनाएर त्यस्तै ठगहरू तपाईको घर घरमा पुग्दैछन् अनि टोल टोलमा पुग्दैछन्। यति मात्रै होइन, कुनै पनि माध्यमबाट भेष बदलेर आफूलाई पहुँचवाला व्यक्ति भन्दै तपाईसँग सम्पर्कमा आउँदैछन्। के भन्छन् ठग? ठग नेपाली सेनाको जमदार, त्यसमा पनि भावी प्रधान सेनापतिको पिए बन्छन्। ठग राष्ट्रिय अनुसन्धान विभागको एआइजी पत्नी बन्छन् अनि तपाईलाई विश्वास दिलाउँछन् र काम गरिदिने भन्दै पैसा लिन्छन्। जब तपाईसँग पैसा लिन्छन् अनि न त जागिर लगाइदिन्छन् न त तपाईको सम्पर्कमा नै आउँछन्। हो, यसरी नै ठगी गर्दै आएको एउटा गिरोहका 4 जनालाई महानगरीय प्रहरी परिसर काठमाडौँले समातेको छ।
सुरक्षा निकायमा जागिर लगाइदिन्छु र मिसन पठाइदिन्छु, युरोपियन देशहरू पठाइदिन्छु भनेर चाहिँ हामी धेरै ठगिएका छौँ भन्ने सूचना प्राप्त भयो हामीलाई। त्यसपछि हामीले ती व्यक्तिहरूका नाम र ठेगाना लिएर खोजतलास गर्दै जाँदाखेरि यो काममा चाहिँ 3जना व्यक्तिहरू सक्रिय, 4जना व्यक्तिहरू सक्रिय रूपमा लागेको पायौँ र अहिले 4जना पक्राउ परेका छन्।
यी हुन् आफूलाई पहुँचवाला व्यक्ति भन्दै ठगी गर्नेहरू: मोहन दुरा, चन्द्रेश्वर लमजुङ, पशुपति अधिकारी, दोरदी लमजुङ, यमुना खड्का, व्यास तनहुँ, रमेश कुमाल, रूपा कास्की। यस्तो थियो ठगहरूको ठग्ने कायदा। रातारात करोडपति बन्ने महत्वाकांक्षा बोकेकी तनहुँकी 40 वर्षीय यमुना खड्कासँग लमजुङका मोहन दुरा, पशुपति अधिकारी र कास्कीका रमेश कुमालको भेट भयो। ठगी धन्दा चलाउँदै आएका दुरा, अधिकारी र कुमालले खड्कालाई राष्ट्रिय अनुसन्धान विभागको एआइजी पत्नी बनेर नाटक गर्न सुझाए। खड्काले पनि उनीहरूको प्रस्ताव स्वीकारिन्। कसैलाई सेनामा, कसैलाई राष्ट्रिय अनुसन्धान विभागमा जागिर लगाइदिने भन्दै ठगहरूले योजना बुने। योजना मुताबिक दुरा, अधिकारी र कुमालले पीडितलाई थप विश्वास दिलाउन राष्ट्रिय अनुसन्धान विभागका एआइजीको पत्नी भन्दै खड्कासँग परिचय गराउन थाले। खड्काले फोन मार्फत श्रीमानसँग कुरा गराउँछु, तपाईँको काम हुन्छ भन्दै अर्का साथी दुरासँग फोनमा कुरा गराउँदै आइन्। यता दुरा भने आफू नेपाली सेनाको जमदार र बहालवाला जर्नेलको पिए हुँ भन्दै परिचय दिन्थे। दुराले सेकेन्ड लेफ्टिनेन्ट पदमा भर्ना गराइदिने र बहालवाला सेनाका कर्मचारीलाई मिसनमा पठाइदिने भन्दै पैसा असुल्दै आएका थिए। यता अधिकारी र कुमाल भने वैदेशिक रोजगारीका लागि पोल्यान्ड, अमेरिका र क्यानाडा पठाइदिन्छु भन्दै रकम असुली गर्थे। जब 1 करोड 15 लाख असुलेर 4 जना नै सम्पर्कविहीन बने तब मात्रै पीडितहरू ठगिएको भन्दै प्रहरीकोमा पुगेका थिए।
नेपाली सेना, नेपाल प्रहरी अथवा सुरक्षा निकायका सबै ठाउँमा जागिर लगाइदिन्छु भन्ने, विदेश पठाइदिन्छु भन्ने अनि ठुल्ठुलो रकमहरू उठाएर झन्डै 1 करोडभन्दा प्लस रकम उठाइसकेको छ। एउटा सङ्गठित रूपमा यो अपराध गरिराखेको छ र यसको सूचना पीडितहरूबाटै आएको हो। उनीहरूबाट आइसकेपछि हामीले यिनीहरू व्यक्तिलाई एकदमै गोप्य रूपमा लगातार 3-4 दिन मेहनत गरेपछि सबै लगभग पक्राउ परिसकेका छन्। र अहिले चाहिँ उनीहरूले अब विभिन्न दर्जाको म जर्नेलको पिए हुँ, म एआइजीको श्रीमती हुँ भनेर चाहिँ यो काम गरिरहेको देखिएको छ अहिले सुरुको प्रारम्भिकमा।
यस्तो छ ठगहरूको रेट। अनुसन्धान विभागको सिपाहीका लागि रु 2 लाख, नेपाली सेनाको सेकेन्ड लेफ्टिनेन्टका लागि रु 7 लाख, शान्ति सेनामा जानको लागि रु 2 लाख, पोल्यान्ड जानको लागि रु 1,50,000। यिनीहरूले प्रहरीमा परेको उजुरी बाहेक अन्य व्यक्तिहरूलाई पनि ठगी गरेको हुन सक्ने भन्दै प्रहरीले अनुसन्धान अघि बढाएको छ। खोज खबरका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत र गजेन्द्र बस्नेत, काठमाडौँ।
पक्राउ परेकै मध्ये यमुनाले आफू राष्ट्रिय अनुसन्धान विभागका एआइजीकी श्रीमती र मोहन दुराले भावी प्रधान सेनापतिको पिए बताउने गरेको प्रहरीको दावी छ। यति मात्र होइन, यिनीहरूले विभिन्न व्यक्तिलाई नक्कली एआइजी र नक्कली भावी सेनापति भन्दै फोनबाट कुरा समेत गराउने गरेका थिए। यी व्यक्तिले सेना, प्रहरी र राष्ट्रिय अनुसन्धानमा जागिर लगाइदिनेदेखि क्यानाडा, अमेरिका, पोल्यान्ड पठाइदिने भन्दै विभिन्न व्यक्तिहरूसँग 1 करोड 15 लाख रकम ठगी गरेको प्रहरीको उजुरीमा छ। कार्यक्रममा एकैछिन ब्रेकपछि खर्च विवरण नबुझाउने नेपालका राजनीतिक पार्टीहरूको वास्तविकता उजागरण गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। निर्वाचन आयोगमा दर्ता भएका 126 दलमध्ये 18 राजनीतिक दलले तोकिएको सीमाभित्र खर्च विवरण बुझाएका छैनन्। आर्थिक वर्ष सकिएको 6 महिनाभित्र विवरण बुझाइसक्नुपर्ने भए पनि अपारदर्शी आर्थिक गतिविधि गर्ने आरोप खेपिरहेका दलहरूले खर्च पारदर्शी गर्न अटेर गर्नुलाई त्यसैको निरन्तरता भन्न सकिन्छ। निर्वाचन आयोगमा पछिल्लो आर्थिक वर्षको आय व्यय बुझाएका 107 राजनीतिक दलमध्ये नेकपा एमालेको खातामा सबैभन्दा बढी रकम छ। अर्थात् संस्थागत रूपमा नेकपा एमाले सबैभन्दा धनी पार्टी हो। तर पछिल्लो एक वर्षमा नेपाली कंग्रेस भने 2 करोड रुपैयाँ घाटामा देखिएको छ। हेरौँ यो रिपोर्ट।
आफैले बनाएको कानुन आफै मिच्दै राजनीतिक पार्टी। 18 दलले अझै बुझाएनन् वार्षिक आय व्यय विवरण। सबैभन्दा धनी पार्टी एमाले, काङ्ग्रेस 2 करोड घाटामा। पहिले पहिले गाउँमा देखिएका ठूला घर कसको हो भनेर सोध्यो भने जवाफ आउँथ्यो नेपाली काङ्ग्रेस या राप्रपाका नेता तथा कार्यकर्ताको। हुन पनि अझैसम्म पनि यी राजनीतिक पार्टीलाई धनी तथा पुँजीपतिहरूको पार्टी भनेर चिनिन्छ। तर तपाईलाई थाहा छ, पार्टीका नेता तथा कार्यकर्ताको हैसियत जे भए पनि नेपाली काङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टी दुवै घाटामा छन्। आर्थिक वर्ष 2073-74 को निर्वाचन आयोगमा पेश भएको वार्षिक आय व्यय विवरण अनुसार नेपाली काङ्ग्रेस पार्टी 2,80,881 रुपैयाँ घाटामा छ।
हाम्रो टोटल इन्कम चाहिँ 3,07,68,768 रुपियाँ हाम्रो इन्कम हो। हाम्रो खर्च चाहिँ 5,08,50,588 हाम्रो यो टोटल एक्सपेन्डिचर हो लास्ट इकोनोमिक इयर।
त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी 1,84,58,935 रुपैयाँ घाटामा छ। तर नेकपा एमाले भने सबैभन्दा बढी नाफामा देखिन्छ। उसको कुल नाफा 94,13,441 रुपैयाँ छ।
हामी 10% त्यो पार्टी लेबीको रूपमा लिन्छौँ। त्यसमा अब प्रधानमन्त्रीको 25,000 अनि उप प्रधानमन्त्रीको 20,000 र चाहिँ नि मन्त्रीहरूको 15,000 छ लेबी चाहिँ। जनरल चाहिँ नि अब यो सभासदहरूको चाहिँ नि सन्दर्भमा चाहिँ टोटल त्यसको चाहिँ हामीले 10% चाहिँ कटाएर लिन्छौँ।
नेकपा एमाले मात्रै होइन, नेकपा माओवादी केन्द्र, संघीय समाजवादी फोरम नेपाल लगायतका दल पनि फाइदामा छन्। यस्तो छ प्रमुख राजनीतिक दलका आय व्ययको विवरण। नेकपा एमाले आम्दानी 6,46,74,053 रुपैयाँ, खर्च 5,52,60,612 रुपैयाँ, बचत 94,13,441 रुपैयाँ। नेपाली काङ्ग्रेस आम्दानी 3,07,69,707 रुपैयाँ, खर्च 5,08,50,558 रुपैयाँ, घाटा 2,80,881 रुपैयाँ। नेकपा माओवादी केन्द्र आम्दानी 3,34,93,479 रुपैयाँ, खर्च 3,27,09,459 रुपैयाँ, बचत 7,84,020 रुपैयाँ। संघीय समाजवादी फोरम आम्दानी 1,16,69,048 रुपैयाँ, खर्च 1,05,59,396 रुपैयाँ, बचत 10,69,652 रुपैयाँ। राष्ट्रिय प्रजातन्त्र पार्टी आम्दानी 2,21,24,646 रुपैयाँ, खर्च 4,05,83,581 रुपैयाँ, घाटा 1,84,58,935 रुपैयाँ। यसबाहेक नयाँ शक्ति नेपालको कुल आम्दानी 1,26,05,003 रुपैयाँ छ भने खर्च 78,35,213 रुपैयाँ छ।
सञ्चालनका लागि लेभीलाई राजनीतिक दलले मुख्य आर्थिक स्रोतका रूपमा उपयोग गर्दै आएका छन्। घर भाडादेखि पार्टीको गतिविधि सञ्चालन गर्न आर्थिक स्रोत अनिवार्य मानिन्छ। यद्यपि राजनीतिक दलहरू आफ्नो आय व्यय खुलेर सार्वजनिक गर्न भने हिचकिचाउँदै आएका छन्। बुझाएकै पनि सबै आर्थिक गतिविधि पारदर्शी र रेकर्डमा नराख्ने कारण दलहरूको लेखा परीक्षण औपचारिकतामा मात्र सीमित भएको जानकारहरू बताउँछन्। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। आजको लागि कार्यक्रम खोज खबर यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।